अहिले आएर यो गर्भपतनलाई चाहिँ अहिले यो न्यू जेनेरेसनले चाहिँ फ्यामिली प्लानिङको मोड जस्तो गरेर लिन थालेछ, हैन। गर्भपतन भनेको एक त नगराएको राम्रो, यो राम्रो कुरो होइन, हैन। तर आजकल चाहिँ यति धेरै फेसनेबलै भइसक्यो, त्यो उनीहरू कन्ट्रासेप्सन केही युज गर्दैनन् र गर्भवती हुने बित्तिकै सजिलो छ। अहिले चाहिँ गएर औषधिबाट भनेर पसलमा गएर डक्टरलाई नदेखाइकन औषधि खाएर गर्भपतन गराउने गर्छन् र त्यसको धेरै नै जटिलताहरू हामीले भोगेका छौँ। कहिलेकाहीँ चाहिँ बच्चा पाठेघरमा नबसेर ट्युबमा बसेको हुन्छ र उनीहरूले औषधि पसलबाट त्यतिकै औषधि खाएर त्यो ट्युब फुट्ने, भित्र सबै ब्लिडिङ हुने यस्तो केसहरू थुप्रो आएका छन्। सो यसको बारेमा चाहिँ एकदम जानकारी गराउनु चाहिँ धेरै नै जरुरी छ फर अहिले न्यू जेनेरेसनको लागि स्पेसली। पिल्सलाई चाहिँ उनीहरूले गर्भपतन गराउने, अब गर्भवती भयो, ल्याक अफ नलेज, उनीहरूले पिल्स खायो भने त्यो बच्चा जान्छ भन्ठान्छन् र त्यो पिल्स खाने गर्दछन् कतिपयले चाहिँ। त्यो चाहिँ रङ हो, त्यो पिल्स खाएर बच्चा चाहिँ जाने हुँदैन। र पिल्स यदि डक्टरलाई परीक्षण गराएर एउटा कन्ट्रासेप्सनको रूपमा खाने हो भने त्यसको धेरै बेफाइदा त छैन, त्यस्तो त्यसले स्वास्थ्यमा असर गर्ने यस्तो भन्ने चाहिँ हुँदैन। तर अब नबुझिकन कतिपयलाई चाहिँ पिल्स खान मिल्दैन, जस्तो माइग्रेन भएको या ब्लड प्रेसर हाई भएकोहरूलाई पिल्स खान मिल्दैन। तर के गर्छन् उनीहरूले, औषधि पसलमा गएर हाम्रो यो ओभर the counter औषधि किन्ने चलन जुन छ त्यसले गर्दाखेरि चाहिँ यसको जुन साइड इफेक्टहरू हो, जसले खान नहुने हो उनीहरूले पनि खाइरहेका छन्, त्यति हो। अदरवाइज यदि डक्टरलाई परीक्षण गराएर एज अ कन्ट्रासेप्सनको रूपमा खाने हो भने चाहिँ पिल्सको त्यति बेफाइदा चाहिँ छैन। अब निसन्तान हुने भनेको महिला र पुरुषमा चाहिँ एउटै कुरा हो कि उनीहरूको शुक्रकीटको मात्रा कम अथवा शुक्रकीट हेल्दी नहुने तिनीहरू हुन्छ एउटै। तर महिलामा विभिन्न कारण हुन्छ, कहिले अन्डै नबनेको हो कि अथवा त्यो डिम्बनली दुईटा ब्लक छ कि जहाँबाट चाहिँ अब अन्डा पास हुनुपर्ने हो, या पाठेघरको भित्र पर्खालहरू बनेको छ कि, ट्युमरहरू पलाएको छ कि, या हर्मोनल डिसब्यालेन्स बडीमा, ती कारणहरूले महिलाहरूमा चाहिँ विभिन्न कारणहरूले गर्दा हुनसक्छ। पुरुषमा चाहिँ एउटै कारण, मेनली कारण चाहिँ त्यही शुक्रकीटको कमी अथवा शुक्रकीट हेल्दी नहुनाले हुन्छ। अब यसको उपचार पनि त्यही हो, तपाईँको कहाँ प्रब्लम छ त्यो अनुसारले जानुपर्छ। जस्तो अन्डा बनेको छैन भने हामीले त्यसलाई फोकस गर्नु पर्यो, डिम्बनली ब्लक छ भने त्यतातिर जानु पर्यो। सो कारण के हो त्यही अनुसारले चाहिँ यसको उपचार विधि पनि हुन्छ।